नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक, वाणिज्य बैंक घटाउने गरी मौद्रिक नीति सार्वजनिक। सुनसरीको बराह क्षेत्र नगरपालिकामा बाँदरलाई हानेको गोलीको छर्राले आफ्नै नाति घाइते, बाजे बरमबहादुर राई पक्राउ। ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर कोभिड विरुद्धको खोप दिन सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश, न्यायाधीश प्रकाश कुमार ढुङ्गानाद्वारा सरकारको नाममा आदेश। सुनसरीको धरानमा 41 जना सहित प्रदेश 1मा शुक्रबार 769 जनामा कोरोना संक्रमण पुष्टि। देशभर 3915 जना संक्रमित थपिए। धरानको विकास निर्माणका विषयलाई लिएर राजनीतिक दलका संयन्त्रसहित धरान उपमहानगरको टोली काठमाडौँमा। जोगमनी किमाथाङका सडकका कारण धरान बजार प्रभावित हुने भन्दै 80 फिट कायम गर्न माग। वीरगञ्ज महानगरपालिका 15 ब्रह्मचोकबाट एक थान पिस्तोलसहित धरानका एक युवासहित 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा धरान 15 का रवि पौडेल, वीरगञ्जका अनिल शाह र पर्साका विजय कुमार पटेल। र धरानको Prime Vision International Hospitality Management कलेजले पहिलो पटक तेह्र प्रमाणपत्र दिने गरी विषय अध्यापन सुरु। अब खबर विस्तारमा। नेपाल राष्ट्र बैंकले आज मौद्रिक नीति सार्वजनिक गरेको छ। बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गर्दै वाणिज्य बैंकको संख्या घटाउने नीति अगाडि सारेको छ। वाणिज्य बैंक एक आपसमा मर्ज तथा एक्विजिसन गरेमा विभिन्न सहुलियत दिने निर्णय गरेको छ। यता विकास बैंक तथा फाइनेन्सको हकमा मर्ज तथा एक्विजिसन गरेमा यसअघि दिएका सहुलियतलाई कटौती गर्ने निर्णय गरेको छ। मर्जमा जाने वाणिज्य बैंकले स्प्रेड दरमा पनि सहुलियत पाउने भएका छन् भने नजानेको हकमा स्प्रेड दर 4.4% को सीमाभित्रै राख्नुपर्नेछ। तर यस आर्थिक वर्षभित्र मर्जमा जानेले थप 1% सम्मको अर्थात् 5.4% सम्मको सुविधा पाउनेछन्। वाणिज्य बैंकको संख्या घटाउने र अन्य बैंकहरूलाई यथास्थितिमा राख्ने तयारीप्रति बैंकका प्रमुखहरूले विभिन्न खालका प्रतिक्रिया दिएका छन्। हाल कायम रहेका विकास बैंक र फाइनेन्सको संख्या अब थप नघटोस् भन्ने मनसायले राष्ट्र बैंकले यस्तो नीति लिएको प्रतिक्रिया दिएका छन्। जनता र ग्लोबल आइएमई मर्जमा गई ग्लोबल आइएमई बैंकका नामबाट एकीकृत कारोबार गरिसकेका छन् भने हिमालयन र इन्भेस्टमेन्ट मर्जको प्रक्रियामा छन्। मर्ज तथा एक्विजिसनको नीतिपछि 2078 जेठ मसान्तसम्म कुल 220 बैंक तथा वित्तीय संस्था सहभागी भई 166 संस्थाहरूको लाइसेन्स खारेज हुन गई 54 वटामा सीमित भएका छन्, जसमा अधिकांश विकास बैंक र फाइनेन्स कम्पनी छन्। हाल देशभर विकास बैंकको संख्या 25मा झरेको छ भने फाइनेन्स कम्पनीको संख्या 26 रहेको छ। सुनसरीको बराह क्षेत्र नगरपालिकामा बाँदरलाई हानेको गोलीको छर्राले आफ्नै नाति घाइते बनेका छन्। छर्राका कारण नाति 13 वर्षीय अभिषेक राई घाइते बनेका थिए। साउन 26 गते घटना भएको भए पनि प्रहरीले हालै मात्र घटना सार्वजनिक गरेको हो। बराह क्षेत्र 1 का 63 वर्षीय बरम बहादुर राईले बाँदरलाई हानेको गोलीको छर्राले नाति अभिषेकलाई लागेको थियो। सोही कारण उनी गम्भीर घाइते बनेका थिए। उनलाई उपचारका लागि अस्पताल लगेको सूचना प्राप्त गरेपछि इलाका प्रहरी कार्यालय महेन्द्रनगरको टोलीले बाजे बरम बहादुरलाई मोरङबाट साउन 27 गते पक्राउ गरेको हो। उनले प्रयोग गरेको एक नाल भरुवा बन्दुक समेत प्रहरीले बरामद गरेको छ। उनलाई ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी कारवाही अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर कोभिड-19 विरुद्धको खोप दिन सरकारलाई सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। शुक्रबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाले सरकारको नाममा अन्तरिम आदेश दिनुभएको हो। प्रवेश केसीले ज्येष्ठ नागरिकलाई खोपमा सहजता दिलाउन माग गर्दै रिट निवेदन दर्ता गर्नुभएको थियो। सोही रिट उप आदेश दिएको हो। ज्येष्ठ नागरिकको अवस्था हेरेर कोभिड विरुद्धको खोप दिलाउन आदेश दिएको हो, जसमा खोप केन्द्रमा जान असमर्थ ज्येष्ठ नागरिक विस्तारामा रहेका हिँडडुल गर्न नसक्ने, अस्पतालले पहिचान गरेको दीर्घ रोगीहरू तथा फरक क्षमता भएका र दुवै आँखा नदेख्नेहरूलाई घर घरमा पुगेर खोप दिलाउन आदेश दिएको हो। सरकारले आउँदो चैतभित्र नेपाली नागरिकलाई खोप दिलाइसक्ने प्रतिबद्धता गरेको छ। उक्त रिट निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको छ। सुनसरीको धरानमा 41 जना सहित प्रदेश 1मा शुक्रबार 769 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 136, सुनसरीमा 108, मोरङमा 104, धनकुटामा 12 जनामा कोरोना देखिएको हो। त्यस्तै इलाममा 11, तेह्रथुममा 5, सङ्खुवासभा र भोजपुरमा 4 4, उदयपुरमा 3, पाँचथरमा 2 र प्रदेश 1 बाहिरका 4 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार सुनसरीको इटहरीमा 55, धरानमा 41, इनरुवा, रामधुनी र बराह क्षेत्रमा 3-3, दुहबी गढी र बर्जुमा 1-1 जना रहेका छन्। यस्तै धनकुटा नगरपालिकामा 10 र पाखरीबासमा 2 जनामा कोरोना देखिएको हो। शुक्रबार 675 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 5 जनाको मृत्यु भएको छ। त्यस्तै नेपालमा शुक्रबार 3915 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2118 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। थप 27 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 10,239 पुगेको छ। धरानको विकास निर्माणका विषयलाई लिएर राजनीतिक दलका संयन्त्रसहित धरान उपमहानगरको टोली काठमाडौँ पुगेको छ। धरानका नगर प्रमुख तिलक राईको नेतृत्वमा पुगेको टोलीले बिहिबार कानुन मन्त्रालय, अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुगेर धरानका विकास निर्माण, स्वास्थ्यका चासोका विषयमा ध्यान आकर्षण गराएको पत्रकार हर्ष सुब्बाले जानकारी दिनुभयो। उहाँका अनुसार बीपी प्रतिष्ठानको व्यथिति, खानेपानीको समस्या, सर्दो करिडोर निर्माण, बस पार्क लगायतका विषयमा जानकारी गराएको हो। यसैबीच जोगबनी किमाथाङ्काको 6 लेन सडकका कारण धरान बजार प्रभावित हुने विषयमा पनि जानकारी गराइएको छ, जसलाई 80 फिट कायम गर्नका लागि आग्रह गरिएको छ। त्यसै क्रममा न्याय तथा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, अर्थमन्त्री जनार्दन शर्मा र स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठलाई भेट गर्नुहुँदै सम्बन्धित मन्त्रालयको विषयमा जानकारी गराइएको हो। त्यसै क्रममा प्रतिष्ठानको विषयलाई लिएर स्वास्थ्य मन्त्री श्रेष्ठले 4 जना पदाधिकारीलाई राजीनामा दिनका लागि आग्रह गरिएको नदिए सिनेट मार्फत बर्खास्त प्रक्रियामा लाने बारेमा बताउनु भएको प्रेस संयोजक पारस राईले जानकारी दिनुभयो। धरान नगरको नेतृत्वमा बुधबार डेलिगेसन गएको हो। वीरगञ्ज महानगरपालिका 15 ब्रह्मचोकबाट एक थान पिस्तोलसहित धरानका एक युवासहित 3 जनालाई पक्राउ गरिएको छ। सुनसरी धरान उपमहानगरपालिका 15 का 32 वर्षीय रवि पौडेल, वीरगञ्ज 12 का 35 वर्षीय अनिल शाह र पर्सा पकाहमैनपुर गाउँपालिका 7 का 40 वर्षीय विजय कुमार पटेललाई प्रहरीले बिहिबार साँझ पक्राउ गरेको हो। स्थानीय एक होटलमा सानो हतियार कारोबार गरिरहेको सूचनाको आधारमा 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर र जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले पिस्तोलसहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई हात हतियार सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। त्यस्तै 4 थान चोरीको मोटरसाइकलसहित वीरगञ्ज महानगरपालिका 30 प्रसुतिपुरबाट 20 वर्षीय आकाश यादव र 21 वर्षीय कृष्ण पटेललाई पक्राउ गरेको छ। आफ्नै घर अगाडि जग्गामा लुकाई राखेको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरीले बा 42 प 5263, ना 16 प 3367, ना 14 प 84 नम्बर र ग 1 प 7694 नम्बरको मोटरसाइकल बरामद गर्न सफल भएको छ। उनीहरू उप चोरी सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। धरानको Prime Vision International Hospitality Management कलेजले पहिलो पटक तेह्रौं प्रमाणपत्र दिने गरेको विषय अध्यापन सुरु गरेको छ। कलेजले बुधबार पत्रकार सम्मेलन गर्दै Advance Diploma in Hospitality Management विषय अध्यापनमा तेह्रौं प्रमाणपत्र दिने गरेको अध्यापन सुरु गरेको हो। कलेजका अपरेसन म्यानेजर अभिषेक श्रेष्ठले एलसीसीआई ग्लोबल क्वालिफिकेसनद्वारा मान्यता प्राप्त संस्थाले विभिन्न विषयमा अध्यापन गराउन लागेको हो। कलेजका संयोजक अनिल श्रेष्ठले विद्यार्थीका लागि निशुल्क ट्याब्लेट, पीसी, झोला र किताबहरू, किचन किट, वाइफाई सुविधाहरू समेत व्यवस्था गरिरहेको बताउनुभयो। कलेजले शैक्षिक ऋण समेत उपलब्ध गराउने व्यवस्था गरिएको जनाइएको छ। कलेजले सातामा एक दिन फ्रेन्च भाषा, ड्राइभिङ कक्षाहरू साथै सङ्गीत कक्षा, बास्केटबल, फुटबल, साइक्लिङ, स्विमिङ जस्ता अतिरिक्त क्रियाकलाप गराइने भएको जनाइएको छ। विद्यार्थीहरूलाई एडीएचएमसँगै +2 पनि निशुल्क गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीति सार्वजनिक, वाणिज्य बैंक घटाउने गरी मौद्रिक नीति सार्वजनिक। सुनसरीको बराह क्षेत्र नगरपालिकामा बाँदरलाई हानेको गोलीको छर्राले आफ्नै नाति घाइते, बाजे बरमबहादुर राई पक्राउ। ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर कोभिड विरुद्धको खोप दिन सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश, न्यायाधीश प्रकाश कुमार ढुङ्गानाद्वारा सरकारको नाममा आदेश। सुनसरीको धरानमा 41 जनासहित प्रदेश 1मा शुक्रबार 769 जनामा कोरोना संक्रमण पुष्टि, देशभर 3915 जना संक्रमित थपिए। धरानको विकास निर्माणका विषयलाई लिएर राजनीतिक दलका संयन्त्रसहित धरान उपमहानगरको टोली काठमाडौँमा। जोगमनी किमाथाङका सडकका कारण धरान बजार प्रभावित हुने भन्दै 80 फिट कायम गर्न माग। वीरगञ्ज महानगरपालिका 15 ब्रह्मचोकबाट एक थान पिस्तोलसहित धरानका एक युवासहित 3 जनालाई पक्राउ। पक्राउ पर्नेमा धरान 15का रवि पौडेल, वीरगञ्जका अनिल शाह र पर्साका विजय कुमार पटेल। र धरानको Prime Vision International Hospitality Management कलेजले पहिलो पटक तेह्र प्रमाणपत्र दिने गरी विषय अध्यापन सुरु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।